गरिदिनका लागि अनुरोध गर्छु। र जति पनि शिक्षक मित्रहरू आउनुभएको छ, कृपया हलभित्र बसिदिनका लागि अनुरोध गरेँ मैले। शिक्षक मित्रहरू जो जो आउनुभएछ, उहाँहरूलाई हलभित्र बसिदिनका लागि अनुरोध गर्दछु। र कक्षा 10 को बाहिर कोही हुनुहुन्छ भने तपाईँहरू पनि हलभित्र बसिदिनका लागि अनुरोध गर्दछु। यो 2082 सालमा एसईई परीक्षा सम्पन्न गरेर जो मेहनत र सफलताको निम्ति परीक्षा फल पर्खेर बस्नुभएका भाइ बहिनीहरूलाई कक्षा अहिलेको 10ले, किनभने आज रिजल्ट भइसकेको छ, अब 10 कक्षा भन्नुपर्छ। 10 कक्षाले एउटा सम्मानको कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रममा संयमित भएर भाइ बहिनीहरू बसिदिनु हुनेछ र यो कार्यक्रमलाई औपचारिक रूपबाट सञ्चालन गर्नका लागि मैले निमिषा दाहाल र विशेषता बोहरालाई अनुरोध गर्दै भाइ बहिनीहरू एकदम धैर्य भएर बसिदिनका लागि फेरि पनि अनुरोध गरेँ मैले। ल बहिनीहरू, कार्यक्रम सञ्चालन गर्नु।
Thank you, sir. It is a universal truth that we all have to face, whether we want to or not. Everything eventually ends. I personally dislike endings, but you know what? Endings are always mostly inevitable.
Today is one of those days for all of us present here. Our seniors have become a huge part of our life, especially this previous year, helping us, playing with us, organizing stuff for school, etc.
चैत्र 28, 2082। आज यस स्थानमा हामी हाम्रा प्यारा दाइ दिदीहरूलाई फेयरवेल प्रोग्राम गर्न उपस्थित भइसकेका छौँ। यो दिन हाम्रो लागि निकै भावुक बनेको छ।
आजको हाम्रो कार्यक्रममा हामी यहाँहरू सम्पूर्णलाई हाम्रो हृदयदेखि नै स्वागत गर्दछौँ।
स्वागतम, स्वागतम, स्वागतम।
Today, I, Visheshta Bohra, along with my co-host Nimisha Dahal, stand here to share our deep sentiments towards our seniors through performances, thoughts, speeches, and words.
Today, we feel grateful yet sad at the same time to stand here in front of you all. Grateful because it's us who got this beautiful opportunity to host this beautiful program, and sad because it's us who has to sing goodbye to our seniors.
अब हामी हाम्रो कार्यक्रमलाई ढिलो नगरी औपचारिक रूपमा बढाउन चाहन्छौँ। हरेक कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि सभापतिको आवश्यक पर्छ। त्यसैले म मेरो प्यारी साथी विश्वासा पौडेललाई सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसका साथै हाम्रो प्रमुख अतिथिका रूपमा यही विद्यालयको चेयरम्यान श्री विष्णु सुब्बाज्यूलाई आफ्नो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा म यसै विद्यालयको प्रधान अध्यापक श्री राजु न्यौपानेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
यसै गरी म अतिथिको रूपमा यसै विद्यालयका उपप्रधान अध्यापक श्री महेश्वर चापागाईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। लगायत यसै विद्यालयका म्यानेजर श्री उमाकान्त चापागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। साथै यसै विद्यालयका व्यवस्थापक श्री हरिकृष्ण ढकाल सरलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। लगायत अतिथिको रूपमा लेखपाल ज्ञानु धितालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। साथै अतिथिको रूपमा पूर्व प्राथमिक तह इन्चार्ज उषा बिष्ट म्यामलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि आफ्नो यथास्थानबाट आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
यसका साथै
हजुर, प्रोग्राम लिस्ट।
सिनियर्सहरूलाई पनि आफ्नो यथास्थानबाट आसन
अतिथिको रूपमा भगवती दाहाललाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
अब अतिथि सम्मानको लागि म कक्षा 9बाट युकी तिमल्सिना र सञ्जीवनी पोखरेलहरू मार्फत खाता लगाइदिएर सम्मान प्रदान गर्न यहाँ उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
फोन मसँग छ होला तिम्रो।
अतिथिको रूपमा रहनुभएको माध्यमिक तह इन्चार्ज श्री सविता हुमागाई म्यामलाई पनि आफ्नो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा रहनुभएको हिमाल गौडतौलाज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
आसन गर्नु भयो भयो।
अब हामी कार्यक्रमलाई अझै औपचारिकता दिन फानसमा दीप प्रज्वलन गर्ने भएको हुँदा सभापति लगायत अन्य अतिथिजनहरूलाई दीप प्रज्वलन गरी कार्यक्रमलाई औपचारिकता प्रदान गर्न हार्दिक अनुरोध गर्दछु।